बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, हाम्रा प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस कार्यक्रममा म नयाँ मुस्लिम हुँ, मैले के सिक्नुपर्छ भन्ने जुन श्रृङ्खला रेकर्ड गर्दै आएको छु, आज त्यो नमाजको विषयमा बताइएको थियो कि नमाज पढ्दाखेरि उभिएको बेलामा, कियामको बेलामा सुरह फातिहा पछि कुनै सुरह पढ्नु पर्दछ। कुनै सुरह पनि कुरानबाट जुन कण्ठस्थ होस् त्यो कण्ठ गरेको सुरहलाई पढ्नु पर्दछ र त्यसपछि रुकु गर्नु पर्दछ। त सुरह फातिहा पछि पढिने सुरहहरूमध्ये केही एक सुरह, कुरानका सुरहहरूमध्ये सानो सुरह, शाब्दिक रूपले सानो छ तर अर्थमा धेरै महान सुरह हो यो। त्यसलाई म उच्चारण गर्छु, तपाई पनि बारम्बार सुनेर यसलाई कण्ठ गरिहाल्नु अनुरोध गर्दछु। सूरतुल इखलास। बिस्मिल्लाहिर्रहमानिर्रहीम।
कुल हुवल्लाहु अहद, कुल हुवल्लाहु अहद, कुल हुवल्लाहु अहद, कुल हुवल्लाहु अहद, अल्लाहुस समद, अल्लाहुस समद, अल्लाहुस समद, अल्लाहुस समद, लम यलिद वलम यूलद, लम यलिद वलम यूलद, लम यलिद वलम यूलद, लम यलिद वलम यूलद, वलम यकुल लहु कुफुवन अहद, वलम यकुल लहु कुफुवन अहद, वलम यकुल लहु कुफुवन अहद, वलम यकुल लहु कुफुवन अहद।